नमस्कार साथीहरू सबैजनालाई साथै स्वागत गर्न चाहन्छु। आज असोज 3 गते अब संविधान दिवस परेको छ। सो दिनमा चाहिँ संविधानको बारेमा थोरै कुराकानी गरौँ भनेर बनाएको छु। कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाइदिनु होला भन्न चाहेँ। अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, संविधान कुनै पनि देशको मूल कानुन हो। तसर्थ नेपालको मूल कानुन नै संविधान हो। संविधानले नै तय गर्छ कि हाम्रो देशमा बसोबास गरेका सम्पूर्ण देशवासीहरूको हक अधिकार, उनीहरूको सुरक्षा, उनीहरूको आवश्यकता, उनीहरूलाई पर्ने समस्यादेखि लिएर हाम्रो देशमा भएको सम्पत्तिहरूको सुरक्षा, रेखदेख, त्यसको मर्मत सम्भारको जिम्मा कसले लिन्छ भन्ने कुराको अधिकार तथा कार्यक्षेत्र चाहिँ संविधानले नै तोकेको हुन्छ। अब कुनै पनि छिमेकी मुलुकहरूसँग सीमामा विवाद भएको खण्डमा पनि संविधानले तोकेको दिएको क्षेत्र अधिकारको दायरामा रहेर चाहिँ सो समस्याहरूको सम्बन्धी छलफल गर्ने र त्यसको निवारण गर्ने कार्य चाहिँ गरिन्छ। अब तपाईँ हामी नेपाली हो भन्ने प्रमाणपत्र, नागरिकता पनि संविधानले नै सुनिश्चित गरेको हुन्छ। हाम्रो देश नेपाल एक गणतान्त्रिक लोकतान्त्रिक देश भएको कारणले हामीलाई भोट दिने अधिकार आएको छ। त्यो अधिकार पनि संविधानले नै तय गरेको हो। हाम्रो देश कसले चलाउँछ, कसरी चलाउँछ भन्ने अधिकार चाहिँ हामीले नै भोट दिएर चयन गर्न पाउने एउटा अवसर चाहिँ यो संविधानले नै दिएको छ। तसर्थ संविधान नै कुनै पनि राष्ट्र मूल आधार हो। यही संविधानमा रहेर नै राष्ट्रहितका सम्पूर्ण कार्य यसै संविधानको अधीनमा रहेर गरिन्छ। यदि संविधानले तोकेको क्षेत्रभन्दा बाहिर गएर कसैले कार्य गर्छ भने त्यसलाई आवश्यकता अनुसार दण्ड, सजाय या जरिवानाको व्यवस्था पनि संविधानले गरेको छ। त्यसैले तपाईँ हामी सबैले हाम्रो संविधान पढ्नु पर्छ र बुझ्नुपर्छ र याद पनि राख्नुपर्ने आवश्यकता परेको छ र आवश्यकता पर्छ पनि। वर्तमान अवस्थामा नेपालमा विभिन्न कार्यहरू भइरहेको छ। सो कार्यहरू कानुन बमोजिम भइरहेको छ या कानुनको क्षेत्र अधिकारभन्दा बाहिर गएर भइरहेको छ, थाहा पाउनको लागि हामीले संविधान एकचोटि पढ्नुपर्ने आवश्यकता छ। संविधान नै राष्ट्रको मूल कानुन हो र यसले नै हाम्रो राष्ट्रलाई कुन दिशातिर लाने भन्ने कुरा तय गर्छ भन्दै गर्दाखेरि अब यो संविधान चाहिँ कसले बनाउँछ भन्ने चाहिँ मनमा पलाउन सक्छ। हामीले नै चयन गरेर पठाएका संसद र त्यहाँबाट गठन भएको सरकारले चाहिँ सदनमा छलफल गरेर यो संविधानमा उल्लेख गरेका सम्पूर्ण धारा उपधाराहरू सदनमा बहुमत या सर्वसम्मत पुरा भएको खण्डमा मात्र सो संविधान चाहिँ जारी हुन्छ। कुनै पनि देशलाई परिचालन गर्नका लागि, त्यो देश चलाउनको लागि संविधानको आवश्यकता पर्ने हुनाले नेपालमा पनि विभिन्न कालखण्डमा संविधान चाहिँ लागू भएको छ। पहिलोचोटि नेपालमा 2004मा संविधान लागू भएको थियो। त्यसपछि क्रमशः 2007, 2015, 2019, 2047 अनि 2063 र अहिले विद्यमान संविधान 2072 साल असोज 3 गते चाहिँ पारित भएको थियो। सो 2072 साल असोज 3 गते पारित भएको संविधान अहिले नेपालमा विद्यमान छ। सोही दिनको सम्झना स्वरूप चाहिँ हामीले यो आज असोज 3 गते संविधान दिवसको दिन भनेर मनाउँदै आएका छौँ। संविधान दिवस किन मनाइयो भन्ने कुरा त तपाईँहरूले थाहा पाउनुभयो। संविधानको आवश्यकता किन छ त्यो पनि थाहा भइसक्यो तपाईँहरूलाई सामान्य रूपमा। यदि विस्तृत रूपमा तपाईँहरूलाई जानकारी चाहिएको खण्डमा कृपया कमेन्टमा भन्नुहोला, म सो सम्बन्धी भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। जाँदा जाँदै संविधान दिवसको धेरै धेरै शुभकामना तथा बधाई प्रदान गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला, साथै यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।